पापी स्वभाव छ, जसको कारणले गर्दाखेरि यो पापको कारणले गर्दाखेरि चाहिँ हामी परमेश्वरबाट चाहिँ अलग भएका छौँ।
हजुर।
अनि यो कुरो चाहिँ बाइबलमा लेखिएको छ कि उत्पत्तिको पुस्तक 3 अध्यायमा पहिलो मानिसले चाहिँ आदम र हव्वाले चाहिँ परमेश्वरले नखानु भनेको कुरो चाहिँ उहाँले खानुभयो। अनि त्यो चाहिँ एउटा परमेश्वरको दृष्टिमा चाहिँ अनाज्ञाकारी थियो नि त, होइन?
हजुर।
अनि यो चाहिँ पाप थियो। अनि पापको कारणले गर्दाखेरि चाहिँ हामी परमेश्वरबाट अलग भएका छौँ।
हजुर।
अनि बाइबलले भन्छ यो पापको ज्याला भनेको चाहिँ मृत्यु हो। हामी मर्छौँ नि, हेर्नु त कोही पनि यहाँ चाहिँ अजम्बरी छैन।
त्यही त, अचम्मरी कसो छ र?
ढिलो चाँडो हामी सबैजना मर्छौँ। अबको 100 वर्ष पछाडि यहाँ कोही पनि हुँदैन, हामी यहाँ चाहिँ नयाँ पुस्ता हुन्छ।
हुँदैन, 100 वर्ष नि त्यत्तिकै हो अहिलेको जमानामा।
तर धेरै मानिसहरूले भन्छ नि खाइसर कि लाइसर मरेपछि लम्पासार, तर होइन। सबै धर्महरूलाई यदि अध्ययन गर्छौँ भने चाहिँ धर्महरूले के भन्छ भन्दाखेरि स्वर्ग पनि छ, नरक पनि छ। अनि पापको ज्याला मृत्यु भएको कारणले गर्दाखेरि चाहिँ हामी संसारलाई छाड्छौँ। तपाईँ हामी सबैजनालाई ढिलो चाँडो सबैजनाले संसारलाई छाड्नुपर्ने हुन्छ। तर परमेश्वरले मानिसलाई चाहिँ अद्भुत तरिकाले बनाउनु भयो, अरू प्राणीहरूभन्दा विशेष बनाउनु भयो। उहाँले चाहिँ मानिसलाई धेरै प्रेम गर्नुहुन्छ, धेरै वास्ता गर्नुहुन्छ, माया गर्नुहुन्छ। अनि पापको कारणले गर्दाखेरि चाहिँ मानिस सधैँभरि मरिरहेको चाहिँ परमेश्वरले चाहनु भएन। त्यसको कारणले गर्दाखेरि आजभन्दा 2000 वर्ष अगाडि चाहिँ परमेश्वर स्वयं मानिसको अवतार लिएर यो संसारमा आउनुभयो।
हाम्रो छोरी आयो।
अनि उहाँ चाहिँ इजरायलमा जन्मनु भयो। अनि उहाँको नाम चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, बुझ्नुभयो नि?
सुन्नुहोस् तपाईँ।
अनि यो पापको क्षमाको लागि चाहिँ संसारमा अरू कुनै पनि माध्यम छैन। कुनै पनि कुराले चाहिँ हाम्रो यो पापलाई चाहिँ शुद्ध गर्न सक्दैन, यो पापबाट हामीले छुटकारा गर्न सक्दैन। जसको कारणले गर्दाखेरि परमेश्वर स्वयं मानिस भएर यो संसारमा आउनुभयो, जो येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँ चाहिँ सारा संसारको मानिसको पापको लागि चाहिँ त्यो क्रुसमा बलिदान हुनुभयो। अनि उहाँ चाहिँ क्रुसमा मारिनुभयो, उहाँ चाहिँ चिहानमा गाडिनु पनि भयो। तर सबभन्दा आशाको कुरो चाहिँ के हो भन्दाखेरि उहाँ तेस्रो दिनमा चाहिँ मृत्युलाई पनि जित्नुभयो, चिहानलाई पनि जितेर उहाँ चाहिँ बौरी उठ्नुभयो। अनि उहाँले भन्नुभएको छ कि अब चाहिँ संसारमा जो कोहीले पनि येशू ख्रीष्टलाई विश्वास गर्छ भने उसको चाहिँ पापको क्षमा हुन्छ अनि उसले चाहिँ जीवनलाई भेटाउँदछ, होइन? यसकारण येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको चाहिँ सृष्टिकर्तालाई चिन्नु हो।
त्यो लामो नगर।
तपाईँ र मलाई।